So we'll start with SEE 2080 को क्वेसन पेपर आज हामी सल्भ गर्छौँ है। यो एक्चुअल एसईई को 2024 को क्वेसन हो। If I'm right, यो सायद 2024 or 2080 को जेनरली कर्णाली प्रदेशको पेपर रहेछ सायद है, कर्णाली प्रदेशको पेपर रहेछ। यसमा इङ्ग्लिस र नेपाली दुवैमा छ, दुवै स्टुडेन्टहरूको लागि एकदमै यो हेल्पफुल हुनेवाला छ। सो this is SEE 2080 को साइन्स एन्ड टेक्नोलोजीको कम्प्लिट पेपर हामी नेक्स्ट 40-45 मिनट्समा गर्ने कोसिस गर्छौँ है। So let's start the first question. जुन फर्स्ट क्वेसन हुन्छ त्यो सबैलाई थाहा छ। सेक्सन एमा हामीलाई के सोध्छ भन्दाखेरि त they will be asking you MCQ. So एमसिक्यूमा मैले यसलाई अलिकति एरेन्ज गरेर राखेको छु होइन। यो एक्ज्याक्टै क्वेसन पेपर हो है, ठिक छ, एक्ज्याक्टै क्वेसन पेपर छ। यदि 6 क्वेसन पेपर भयो भने तपाईँहरू पल्टाएर हेर्नु होला है। This is the exact question paper. So let's start with the question number 1. Question number 1 को एमा के दिएको छ भन्दाखेरि this is section एमा फर्स्ट एमसिक्यू के छ, नेटवर्क अथवा इन्टरनेटको सक्रिय प्रयोग गर्ने व्यक्तिलाई के भनिन्छ? The person who uses the network, ठिक छ, the person who uses the network इङ्ग्लिसको लागि है, the person who uses the network is called as, त्यसलाई हामी के भन्छौँ, सिटिजन भन्छौँ होइन। सिटिजन त देशको नागरिकलाई भन्ने हो किन, सिटिजन को हो त देशको नागरिक हो। अनलाइन म्यानेजर अफकोर्स हुँदैन, अडियो भिडियो एडिटर पनि हुँदैन, त्यो को हुन्छ त नेटिजेन। नेट युज गर्ने मान्छेलाई हामी के भन्छौँ, नेटिजेन भन्छौँ। The next question number 1 को बी नम्बरमा हेर त, तलका मध्ये मानव जातिमा हुने डिप्लोइड क्रोमोजोमको सङ्ख्या कुन हो? ठिक छ, ह्युमनमा डिप्लोइड क्रोमोजोम के हो इङ्ग्लिसमा सोध्यो भने ह्युमन डिप्लोइड क्रोमोजोमको सङ्ख्या के हो होइन। डिप्लोइड भनेको के सोधिरहेछ, 2n। So that is के त, that is 46। 46 23 को अगाडि यदि पेयर्स रहन्थ्यो र पेयर्समा सोध्थ्यो भने 23 के हुन्छ त जेनरली एन्सर हुन्थ्यो। यो डिप्लोइडमा सोध्यो भने 2n that is 2 into 23 that is 46। ठिक छ, 23 के हो त पेयर्स हो है। 23 पेयर्स भयो भने मात्रै टिक लगाउने, नत्र नलगाउने है। That is 46 बिना पेयर्सको लेखाएको छ भने 46, 23 इन्टु 2 भनेको कति त 46। नेक्स्ट अगाडि बढौँ। 1 को सी नम्बरको क्वेसन के छ भन्दाखेरि मुटुको कुन भागले फोक्सोबाट अक्सिजन युक्त रगत प्राप्त गर्दछ? Which part of the generally heart receives the oxygenated blood from the lungs, होइन, लङ्सबाट। सो यसको लागि थोरै हामीले के गर्नुपर्छ त, थोरै सर्कुलेसन यदि हामीले बुझ्छौँ भने it will be very easy. हेर त ह्युमन हार्ट कति हुन्छ, 4 चेम्बर हुन्छ। माथिकोलाई के भन्ने त एट्रियम भन्ने, तलकोलाई के भन्ने त भेन्ट्रिकल भन्ने। माथिकोलाई एट्रियम भन्छौँ भने if you call the upper chamber as atrium भन्दाखेरि म अलिकता थोरै ठुलो गर्छु है यसलाई। ल यहाँ त यदि यो एट्रियम छ भने होइन, यो यदि एट्रियम छ भने यो के हुन्छ, राइट साइडमा छ त राइट एट्रियम, लेफ्ट साइडमा छ त लेफ्ट एट्रियम। राइट साइडमा यो तलकोलाई भेन्ट्रिकल भन्यो भने राइट भेन्ट्रिकल, यो तलकोलाई लेफ्ट साइडमा छ भने लेफ्ट भेन्ट्रिकल। सो यहाँ हेर त माथि र तलबाट के हुन्छ त सुपेरियर र इन्फेरियर भेना काभा हुन्छ, जसले इम्प्योर ब्लड कहाँ ल्याउँछ, इम्प्योर ब्लड ल्याउँछ राइट एट्रियममा। राइट एट्रियमबाट ब्लड थ्रु के त tricuspid valve, through tricuspid valve कहाँ जान्छ त राइट भेन्ट्रिकलमा। राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरीले यसलाई कहाँ लग्छ त लङ्समा लाग्छ। कहाँ लाग्छ, लङ्समा लाग्छ पल्मोनरी आर्टरीले। पल्मोनरी आर्टरीले त्यहाँबाट लगिसकेपछि अब लङ्सबाट फेरि पल्मोनरी भेनले है, पल्मोनरी भेनले यो ब्लडलाई ल्याएर कहाँ राखिदिन्छ त लङ्समा। अक्सिजन मिक्स हुन्छ, ब्लड अक्सिजनेटेड भयो, प्योर भयो। अब यो आएर कहाँ आउँछ त लेफ्ट एट्रियममा आउँछ। लेफ्ट एट्रियममा आयो भने यहाँ त्यही क्वेसन त सोधिरहेछ, लेफ्ट एट्रियममा आउँछ र यसपछि अब के हुन्छ प्योर ब्लड लेफ्ट एट्रियममा, त्यसपछि बाइकस्पिड भल्भको थ्रु कहाँ लेफ्ट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकलबाट अओर्टाको थ्रु, के को थ्रु, अओर्टाको थ्रु होल बडीमा, केमा, होल बडीमा। This is the complete के त तिम्रो सर्कुलेसन। मैले 1-1.5 मिनटमा कम्प्लिट सर्कुलेसन तिमीहरूलाई सम्झाएँ। भेरी इम्पोर्टेन्ट क्वेसन, यहाँबाट एउटा क्वेसन बनिरहेको हुन्छ। सो यहाँबाट त क्वेसन के सोधेको छ, मुटुको कुन भागले फोक्सोबाट अक्सिजन युक्त रगत प्राप्त गर्छ? सो मुटुको कुन भागले फोक्सोबाट अक्सिजन युक्त के गरिरहेछ जेनरली त रगत प्राप्त गरिरहेछ। So this is the part called as left atrium. So यहाँ त left atrium or left auricle यहाँ अप्सनमा छ, that's why it will be the answer. Question number डीमा हेर, यो फिजिक्सको क्वेसन हो है। क्वेसन नम्बर डीमा हेर त एउटा यस्तो यो भाँडो दिएछ, भाँडोमा पानी छ र त्यसमा केही मोलिक्युल्सहरू दिएछ। के सोधेको छ, चित्रमा दिएको आधारमा अणुहरूको औसत गति शक्ति कति हुन्छ, एभरेज काइनेटिक इनर्जी सोधिरहेछ है। For those who are from the English school उनीहरूको लागि एभरेज के त, एभरेज के सोधिरहेछ त काइनेटिक इनर्जी सोधिरहेछ यसमा, ठिक छ। एभरेज काइनेटिक इनर्जी सोधिरहेछ भने कसरी निकाल्ने हेर, म तिमीहरूलाई यो क्लियर गरिदिन्छु अलिकति, यो फोटो क्लियर भएन। कति कति छ एक्ज्याक्ट क्वेसनमा कति कति थियो भन्दाखेरि यो एक्ज्याक्ट क्वेसन यदि तिमीहरूले हेर्छौ कर्णाली प्रदेशको भने यसमा कति थियो, एउटा थियो यो 3 जुल होइन, यो 3 जुल, त्यसपछि के थियो त 4 जुल होइन, this is 4 जुल, त्यसपछि यो तलको कति थियो त 5 जुल होइन, 5 जुल, र यो कति थियो त 2 जुल, र यो के छ 2 जुल। सो 3 3 4 5 2 2 भन्दाखेरि 3 4 5 2 2। सो यहाँ हेर त, 3 plus 4 plus 5 plus 2 plus 2 भन्दाखेरि कति हुन्छ? 4 3 7, 3 10 2 12, 12 2 14, 14 2 कति त? 16। 16 डिभाइडेड बाई कतिवटा छ टोटल मोलिक्युल? 1 2 3, 1 2 3 4 5। सो डिभाइडेड बाई 5। यही नै हुन्छ फर्मुला, होइन? Average kinetic energy, total kinetic energy divided by number of molecules. So this is चित्रमा दिएको आधारमा अणुहरूको औसत गति शक्ति कति हुन्छ भन्दाखेरि 4 3 7, 7 3 10 2 12, 12 4 16, 16 डिभाइडेड बाई 5 गर तिमीहरू। कति गर भन्दाखेरि 16 डिभाइडेड बाई 5 गर्छौ भने this will give you 3.2 joule, 3.2 joule, ठिक छ? 3.2 जुल, एकदम इजी। अगाडि लौ, यहाँ हेर, अब इङ्ग्लिसमा पनि यहाँ राखिदिएछु, फेरि यसलाई म नेपालीमा पनि भनिदिन्छु, don't worry है। Which pair among the given elements are transition elements? दिएका तत्त्वहरूमध्ये कुन जोडी सङ्क्रमण तत्त्वहरूको हो? सङ्क्रमण तत्त्व भनेको के हो त? जेनरली ट्रान्जिसन एलिमेन्ट्स, ठिक छ? Transition element. So generally हेर त, यहाँ मैले तिमीहरूलाई एकचोटि यो पिरियोडिक टेबल नै हेराउँछु ताकि तिमीहरूलाई सबै कुरा क्लियर होस्। यहाँ यो फर्स्टमा जुन हो, यसलाई हामी के भन्छौँ त? यो एचएलआइएनए, यो सबै के छ त? अल्काली मेटल्स हो। के हो त? अल्काली मेटल्स। लिना के रुबी से फ्रेन्डसिप फर्स्ट ग्रुप, होइन? त्यसलाई हामी के भन्छौँ? Alkali metal. यो बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, यो सब के हो त? अल्केलाइन अर्थ मेटल्स, ठिक छ? अल्केलाइन अर्थ मेटल्स के भन्छौँ यसलाई हामी? अल्केलाइन अर्थ मेटल्स। एकदमै इम्पोर्टेन्ट छ है। फर्स्ट वालालाई अल्काली मेटल्स, सेकेन्ड वालालाई अल्कलाइन अर्थ मेटल्स। अब नेक्स्ट हेर त, यो सबै जुन हो नि, यो सबै के हो त? जेनरली ट्रान्जिसन एलिमेन्ट, मेटल र नन मेटलको बिचमा। त्यसैले नाम के दियो त? जेनरली सङ्क्रमण तत्त्व भन्यो वा के भन्यो त? जेनरली यसलाई हामीले ट्रान्जिसन मेटल भन्यो। के भन्यो? ट्रान्जिसन मेटल भन्यो। सो यसमा हेर त, हामीलाई के सोधिरहेछ? म्याग्नेसियम क्रिप्टन, होइन? यो म्याग्नेसियम भनेको त तिम्रो के भइहाल्यो त? यहाँ त सेकेन्ड ग्रुपमा यो भनेको के हो त? अल्कलाइन अर्थ मेटल हो त, यो अफकोर्स हुँदैन। अर्को नेक्स्ट हेर त, lithium and mercury, lithium and mercury पनि हुँदैन। यो लिथियम हेर फर्स्टै ग्रुपमा छ, होइन? त्यसपछि sodium and aluminium, again sodium के भइहाल्यो त तिम्रो? अल्काली मेटल्स भइहाल्यो त, यो अफकोर्स ट्रान्जिसन एलिमेन्ट। बाँकी एउटा के रह्यो त? आइरन एन्ड कपर हो। ट्रान्जिसन एलिमेन्ट भनेको आइरन एन्ड कपर नै हुन्छ। के हुन्छ? आइरन एन्ड कपर नै हुन्छ। हेर यहाँ आइरन, यो ट्रान्जिसन मेटलवालामा पर्छ आइरन र के त तिम्रो कपर, 29 नम्बरको copper. So this is generally यो ट्रान्जिसन के त metals, transition elements or transition metals भनेर भन्न सक्छौँ यसलाई, होइन? ट्रान्जिसन एलिमेन्ट्स, जसको मतलब के हुन्छ त? सङ्क्रमण तत्त्व, नेपालीमा बुझ्दाखेरि सङ्क्रमण तत्त्व। नेक्स्ट हेर, which compound is formed when the one hydrogen of ethene is replaced by a hydroxyl group? Ethane, ethene र इथाइल तिमीहरूलाई थाहा छ। त्यो इथिनबाट के भनिरहेछ? Which compound is generally इथेनमा भएको एउटा हाइड्रोजनलाई हाइड्रोक्साइड ग्रुपले विस्थापन गर्दा कुन यौगिक बन्छ, होइन? त्यही भन्ने क्वेसन नेपालीमा कि इथेनमा भएको एउटा हाइड्रोजनलाई हाइड्रोक्साइड ग्रुपले विस्थापन गर्दा कुन यौगिक बन्छ भन्दाखेरि that is nothing but the OH group लगाइदियो भने that is के त? इथानोल, that is ethanol, ठिक छ? नेक्स्ट इथिन हो है। ल, अब नेक्स्ट जाउँ। Which pair is correct among the given pairs of worker bee age and function? हेर यहाँ के कस्तो दिएछ यो क्वेसन भन्दाखेरि यस्तो क्वेसनमा तिमीहरू अलिकता अल्झिन्छौ र एकदमै हाम्रो ध्यान कहाँ हुनु पऱ्यो? एन्सरमा मोस्टली जानु पऱ्यो, अनि हामी इजिली गर्छौँ। हेर त्यहाँ के भनेको छ, दिएका जोडामध्ये कुन सही छ? दिएको जोडा, which pair is correct among the given pairs of worker bee age and function, ठिक छ? एज एन्ड फङ्सनको आधारमा हेर त, कर्मी मौरीको उमेर हेर, 1 to 3 day, 1 to 3 डेमा यसले के गर्छ? यदि तिमीहरूलाई थाहा छ भने 1 to 3 डेमा यसले के गर्छ त? जेनरली क्लिनिङ the hive, घरको कोठा सफा राख्ने काम गर्छ। नेक्स्ट भनेको क्युमा हेर, 4 to 6 days, 4 to 6 डेजमा के गर्छ यसले? 4 to 6 डेजमा यसले के गर्छ भन्दाखेरि त यसले गर्छ generally feeding the honey and pollen to larva, feeding the honey and pollen to larva. Next भनेको आरमा के दिएछ? 7 to 11 days, 7 to 11 डेजमा यसले के गर्छ? 7 to 11 डेजमा यसले प्रोडक्सन अफ रोयल जेली गर्छ। के गर्छ? Production of royal jelly. 12 to 17 डेजमा यसले के गर्छ? 12 to 17 डेजमा यसले जेनरली के गर्छ त? Production of generally development of wax gland. यसले के गर्छ? डेभलपमेन्ट अफ व्याक्स ग्ल्यान्ड, लार्भालाई जेनरली मैन ग्रन्थीको विकास, ठिक छ? मैन ग्रन्थीको विकास भन्दाखेरि 3 नम्बर। सो यसको 12 to 17 days मैले यो मिलाएरै राखिदिएछु यहाँ है। सो जेनरली पीको 2, क्यूको 3, होइन? पीको 2, क्यूको जेनरली कति त? क्यूको हेर त 4 नम्बर, क्यूको 4 नम्बर, आरको कति त जेनरली 1 नम्बर र यसको कति त 3 नम्बर। सो जेनरली हेर यो कुनमा छ? 4 नम्बरमा छ। यदि यो तिमीलाई नाम याद छ भने तिमीले आफैले खोजेर यहाँ राख्न सक्छौ। अगाडि हेर, वानको एच नम्बर 10वटा हुन्छ आइजेसम्म, होइन? सो एच नम्बरमा हामी पुग्यौँ। यदि कुनै वस्तुको, होइन, यदि कुनै वस्तुको तौल पृथ्वीको सतहमा 150 न्युटन छ भने उक्त वस्तुको तौल चन्द्रमाको सतहमा कति होला? त्यही सोधेको छ। If the weight of an object on the earth surface is 150 newton, what will be the weight of that object on the moon's surface? हामीलाई अलरेडी थाहा छ कि 5 गुणाको बेसी कमी हुन्छ। सो यसलाई म 150 बाई जेनरली यदि 5 गरेँ भने 25 पञ्चे कति हुन्छ? 25 चौका 100, होइन, 25 छक्के 6 गुणा हुन्छ है, 6 टाइम्स हुन्छ मुन्समा, 5 टाइम्स होइन, 6 टाइम हुन्छ है, 6x। So generally त्यसरी गऱ्यौँ भने 150 डिभाइडेड बाई 6 गऱ्यौँ भने that gives us 25, that gives us 25. So 25 newton will be our answer. What type of signal should A be for the formation of a full digital channel in the given figure? यो जुन गिभन फिगर छ नि, यहाँ एउटा फिगर दिइरहेको छ, हेर त तिमीहरूले। यो गिभन फिगरमा के भनेको छ, what type of signal should be, दिएको चित्रमा पूर्ण डिजिटल च्यानल बन्नका लागि एमा कस्तो सिग्नल हुनुपर्छ? एमा यहाँ कस्तो सिग्नल हुनुपर्छ भन्दाखेरि त ए should have के त क्यारियर सिग्नल। कस्तो carrier signal? It should carry the signal. अगाडि हेर क्वेसन नम्बर आईमा यहाँ हेर, दिएको चित्रमा आई भइहाल्यो। जे नम्बर, जे नम्बरमा के छ, पास्कल नियमको बारेमा एउटा तथ्य र दुईवटा कथनहरू दिएका छन् है। यहाँ दुईटा पास्कल लको बारेमा, यहाँ पास्कल लमा आधारित क्वेसन छ प्रेसर च्याप्टरबाट। पास्कल लको बेसिसमा के दिएछ, एउटा तथ्य र दुईटा कथनहरू दिएको छ, एउटा तथ्य र दुईटा कथनहरू दिएको छ। के छ हेर त, फ्याक्ट के छ कि प्रेसर एप्लाइड टु अ, होइन, pressure applied to a liquid in a closed container is transmitted equally in all direction. यो के हो त जेनरली फ्याक्ट हो अथवा के हो त तथ्य हो। के हो? तथ्य हो। यो फ्याक्ट दिएको छ। अब यसमा तिमीलाई एउटा अर्को के दिएछ भन्दाखेरि अब कथनहरू के छ, यहाँ कथनहरू दुईटा दिएछ है, दुईटा कथनहरू दिएको छ। त्यो कथनहरू के हो भन्दाखेरि त हेर त, नेक्स्ट भनेको के के छ, यो नियम पनडुब्बीको कार्यविधिमा प्रयोग हुन्छ। पास्कल्स ल के भनेको छ, यो नियम पनडुब्बीको कार्यविधिमा प्रयोग हुन्छ। कथन के छ, यो नियम पनडुब्बीको, हैन, पनडुब्बीको, तिमीहरूसँग क्वेसन छ भने अगाडिमा राखेर बस है, नत्र म यहाँ फर्स्ट त्यसमा राखिदिन्छु क्वेसन है, त्यहाँबाट पनि लिँदा हुन्छ। पनडुब्बीको कार्यविधिमा प्रयोग हुन्छ, प्रयोग हुन्छ। अर्को के छ त, यो नियम चार पाङ्ग्रे वाहनहरूको ब्रेकिङ प्रणालीमा प्रयोग हुन्छ। पास्कल्स ल कहाँ युज हुन्छ? सो पास्कल्स ल के हो त, जेनरली पनडुब्बीको कार्यविधिमा पास्कल्स ल प्रड्युस हुँदैन, कहाँ हुन्छ त यो जेनरली हुन्छ आर्किमिडिस प्रिन्सिपल त्यहाँ हुन्छ। सो यहाँ के हो त, fact and statement 2 are के त correct. This law is use in the braking system of vehicles, त्यही हो दुईटा कथन दिएको। This law is applied in the working mechanism of submarine. So fact is right, fact के छ त राइट छ। So fact and statement 2 are के त correct, but statement 1 is incorrect. That is D नम्बरमा तिम्रो यो अप्सन दिएको छ अरू 4 नम्बरमा यो अप्सन दिएको छ। So this will be your answer. Next group बीमा जाउँ अब है, खण्ड खमा, that is section be. तलका प्रश्नको के त अति छोटो उत्तर लेख्नुहोस्, त्यही छ नि यसमा, तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। यहाँ त ग्रुपमा very short answer question. So first question के सोधेको छ, write the full form of WBC. WBC को के गर्नुहोस् त पुरा रूप लेख्नुहोस्। So WBC means white blood cells. WBC को यदि अर्को नाम सोध्यो भने के भन्ने त ल्युकोसाइट्स भन्ने, ठिक छ, ल्युकोसाइट्स। ब्लड कति हेर त, ब्लडलाई ब्लड च्याप्टर कम्प्लिट म तिमीलाई यहाँ 2 मिनटमा गराइदिन्छु। र त ब्लडमा के हुन्छ त 55% प्लाज्मा, के हुन्छ 55% प्लाज्मा र 45% के हुन्छ त 45% के हुन्छ त सेल्स, ठिक छ। अब यो सेल्सको भित्र धेरै कुराहरू हुन्छ, सेल्सको भित्र आरबिसी, डब्लुबिसी हैन, डब्लुबिसी र प्लेटिलेट्स तिनवटा कुरा हुन्छ। यही आरबिसी को full form red blood cell और यसलाई के भन्छौँ हामी इरिथ्रोसाइट्स। डब्लुबिसी भनेको white blood cell और we call it as के त डब्लुबिसी लाई हामी के भन्छौँ त ल्युकोसाइट्स र प्लेटिलेट्स भनेको प्लेटलेट्स, जसले केमा कोगुलेसनमा मद्दत गर्छ, आरबिसीले अक्सिजन क्यारी गर्नमा मद्दत गर्छ, डब्लुबिसीले फाइटिङ अगेन्स्ट जर्म्स र प्लेटलेट्सले के गर्छ त ब्लडको क्लटिङमा मद्दत गर्छ। यति याद राख्यो भने तिमीहरूको हुन्छ। प्लेटलेट्सको अर्को नाम के हो त थ्रोम्बोसाइट्स, थ्रोम्बोसाइट्स है, याद राख। Which thermometric liquid is used in a clinical thermometer? Clinical थर्मोमिटरमा हैन, प्रयोगशालामा थर्मोमिटरमा कुन थर्मोमेट्रिक तरल पदार्थ प्रयोग हुन्छ हैन प्रयोगशालामा? So generally mercury is used in के त क्लिनिकल थर्मोमिटर, ठिक छ। प्रयोगशालाको थर्मोमिटरमा पारो, that is mercury is used in clinical thermometers. अगाडि हेर, how can it be said that the universe is expanding, हैन, ब्रह्माण्ड फैलिरहेको छ भन्ने कुरा कसरी भन्न सकिन्छ? क्वेसन नेपालीमा त्यो कि ब्रह्माण्ड फैलिरहेछ भन्ने कुरा कसरी भन्न सकिन्छ? How can you say that the universe is expanding? अब यसको लागि के तिमीहरूले पढ्या होला? हब्बल्सको ल पढ्या होला। According to Hubble's study, galaxies are moving away from each other, which suggest that the universe is expanding। भनेको ग्यालेक्सी एकअर्काभन्दा टाढा गइरहेछ, हब्बलले भनेको त्यही हो नि। त्यसले के बताउँछ कि युनिभर्स के भइरहेछ? एक्सप्यान्ड भइरहेछ। यति लेखिदिए तिमीहरूको यो के हुन्छ त? जेनरली 1 मार्क यहाँ आउँछ। अति छोटो छ होइन, 1 मार्क आउँछ, ठिक छ। 9वटा क्वेसन, 9 इन्टु 1 9 मार्क्स। तिमीहरूलाई यहाँ 1 मार्कको लागि एकदम अति छोटोमा लेखिन्छ। हब्बलको अध्ययन अनुसार नेपाली स्टुडेन्टहरूले के लेख्ने त? हब्बलको अध्ययन अनुसार तारापुञ्जहरू एक अर्काबाट टाढा गइरहेको, तारापुञ्जहरू एक अर्काबाट टाढा गइरहेको देखिएकोले ब्रह्माण्ड फैलिरहेको छ भन्ने कुरा के हुन्छ त? भन्न सकिन्छ। एकदम इजी, यसरी लेख्ने। What type of chemical reaction is the following chemical equation? यहाँ एउटा केमिकल इक्वेसन दिएछ है। के दिएछ? Zn plus 2 HCl र के त बनाएको छ? ZnCl2 plus के त? H2। ZnCl2 plus के त? H2 बनाएको छ। हेर त यो कस्तो, यसमा क्वेसन नेपालीमा भन्दाखेरि तल दिएको रासायनिक समीकरण कुन प्रकारको रासायनिक प्रतिक्रिया हो भनेर सोधिरहेछ। What type of chemical reaction is the following chemical equation? यहाँ त जिङ्क र HCl होइन, यो जिङ्क र HCl छ भने यो जिङ्कले के गर्यो त? यो क्लोरिनसँग बन्यो होइन, यो जिङ्कले क्लोरिनसँग बन्यो र जेनरली यो एच प्लेस एच के भयो त? यता डिस्प्लेस भयो। भनेको एउटा मात्रै के भएको छ त? डिस्प्लेस भएको छ। That's why this is a single displacement reaction। के हो? सिङ्गल डिस्प्लेसमेन्ट रिएक्सन, वा यसलाई नेपालीमा भन्दाखेरि एकल विस्थापन प्रतिक्रिया भन्छ। के भन्छ? एकल विस्थापन प्रतिक्रिया। Why is detergent considered a greater pollutant than soap? होइन, साबुनभन्दा डिटर्जेन्टलाई बढी प्रदूषक किन मानिन्छ? होइन, साबुनभन्दा डिटर्जेन्टलाई बढी प्रदूषक किन मानिन्छ? किनभने detergent is non biodegradable whereas soap is biodegradable, therefore detergent can cause more pollution। त्यसैले यसलाई के भन्छौँ? ग्रेटर पल्युटेन्ट भन्छौँ। वा नेपालीमा लेख्नु पर्दा नेपाली स्टुडेन्टहरूको लागि डिटर्जेन्टको जैविक विच्छेदन हुँदैन, ठिक छ। डिटर्जेन्टको जैविक विच्छेदन हुँदैन तर साबुनको जैविक विच्छेदन हुन्छ। त्यसैले के हुन्छ त? साबुनभन्दा डिटर्जेन्ट बढी प्रदूषक मानिन्छ। अगाडि ग्रुप बी, ग्रुप बीमै अझै अगाडिको क्वेसन्सहरू के छ त हेर त। ओके ओके, ल ग्रुप बीमा 2 को ई नम्बरसम्म मात्रै थियो, अझै दुई तिनवटा क्वेसन छ है। 2 को एफ नम्बर, 2 को एफ नम्बर, युरियाको औद्योगिक होइन, युरियाको औद्योगिक उत्पादन गर्ने प्रक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस्। केमिकल्स इन डेली लाइफमा पनि आउन सक्छ होइन। So write the balance chemical equation for the industrial production of urea, ठिक छ। इन्डस्ट्रियल प्रोडक्सन अफ युरियामा ब्यालेन्स केमिकल इक्वेसन बुकमा एक लाइन दिएको छ, के हो त? CO2 plus 2 NH3, ठिक छ। CO2 plus 2 NH3 NH2 CONH2, यही हो के त युरियाको फर्मुला। याद राख, कसैले सोधे युरियाको फर्मुला के हो भन्दाखेरि NH2 CONH2, अनि यहाँ साइडमा के निस्किन्छ? H2O। So this is generally the balanced chemical equation for the industrial production of urea, ठिक छ। युरियाको औद्योगिक उत्पादन गर्ने प्रक्रियाको सन्तुलित रासायनिक समीकरण यही हो, याद राख है। Arrange the given animals in the order of increasing complexity of their body structure, वा सिम्पली दिएका जनावरहरूलाई शारीरिक बनोटको जटिलता बढ्दै गएको क्रममा मिलाएर राख्नुहोस्, इभोल्युसनको क्रममा मिलाएर राख्न भनिरहेछ भन्दाखेरि सबभन्दा पहिले के आएको थियो तिमीहरूले यसरी याद राख, PARAM भनेर याद राख है, एट the rate परम भनेर हेर, पाइसेज, त्यसपछि के त एम्फिबिया, रेप्टाइल्स, अनि ए फोर के त एभ्स, एभ्स भनेको के त बर्ड्स है, बर्ड्स, ठिक छ, बर्ड्स, र एम भनेको के त म्यामल्स। यसरी नै बनेको थियो होइन। पाइसेज मात्रै कहाँ त पानीमा बस्ने, त्यसपछि के त एम्फिबियन्स जुन पानी र ल्यान्ड दुवैमा बस्न सक्ने, त्यसपछि रेप्टाइल्स जुन अब कम्प्लिटली जमिनमा बस्ने र मतलब रेङ्गेर क्रल गरेर हिँड्ने, त्यसपछि के त जेनरली एभ्स अर बर्ड्स जो कि हावामा उड्न सक्ने, र त्यसपछि म्यामल्स भनेको हामी, ठिक छ। सो यहाँ सबभन्दा पहिले सी हर्स, यो केमा पर्छ त? Generally sea horse belongs to generally के त पाइसेज। अर्को नेक्स्ट एलिफ्यान्ट, एलिफ्यान्ट भनेको के हो त? म्यामल हो। स्नेक भनेको के हो त? रेप्टाइल हो। हाइला अर फ्रग भनेको के हो त? यो भनेको हाम्रो एम्फिबियन हो होइन। र प्यारट भनेको के हो त? जेनरली हाम्रो बर्ड्स हो, एभ्स अर बर्ड्स, ठिक छ। यहाँ त PARAM मा राख्नु पर्छ, पी पहिले पी, त्यसपछि के त ए भनेको फ्रग, त्यसपछि आर, आर भनेको रेप्टाइल स्नेक, त्यसपछि एभ्स, एभ्स भनेको बर्ड, बर्ड भनेको प्यारट, र त्यसपछि एलिफेन्ट भनेको म्यामल। PARAM यसरी याद राख्नु। If the power of a lens is -3D, what is the focal length of that lens? ठिक छ। यसको नेपालीमा समुद्री घोडा, यो भनेको के त हाइला, हाइला भनेको त्यो भ्यागुतो, सर्प, सुगा र के त हात्ती।
If the power of a lens is minus 3D, what is the focal length of that lens? Power of a lens minus 3D, P दिएको छ है, P दिएको छ हैन। पावर कति भनिरहेछ भन्दाखेरि उक्त यदि कुनै चस्माको लेन्सको सामर्थ्य, पावर भनेको सामर्थ्य -3D छ भने त्यस चस्माको लेन्सको केन्द्रीकरण दूरी कति होला, that is focal length कति होला भन्दाखेरि यसरी हेर त -3D, what is the focal length of P is equals to के हुन्छ त 1 बाई एफ हुन्छ। के हुन्छ? 1 बाई एफ। यो फर्मुला सबैलाई थाहा होला। P is equals to 1 by F छ भने यहाँ के सोधिरहेछ हामीलाई? एफ सोधिरहेछ हैन। एफ सोधिरहेछ भन्दाखेरि एफ is equals to के भइहाल्छ? 1 by P, 1 by P। र यहाँ के दिएछ त? -3D दिएछ भन्दाखेरि 1 बाई के त 1 बाई 3 भनेको त्यो कति हुन्छ त? -3 हैन। भन्दाखेरि 1 बाई 3 हाल्यो भने 0.33। सो यहाँ आएर त focal length F is equals to 1 by P, so P यहाँ भन्दा 1 बाई -3, सो यो भयो तिम्रो कति त -0.33 meters। र यो यदि पावर छ भने डी फर डायोप्टर याद राख्ने, पावर सामर्थ्यलाई केमा हामीले डिनोट गर्छौँ? डायोप्टरमा। The figure shows the refraction of light. यो फिगरले के सो गरिरहेछ? रिफ्र्याक्सन अफ लाइट भनेर सो गरिरहेछ, ठिक छ। मिडियम एबाट मिडियम बीमा यदि लाइट गइरहेछ भने त्यो के हुन्छ? अवे जान्छ हैन, लाइट बेन्ड हुन्छ। अब त्यसमा दुई तिनवटा कन्डिसन हुन्छ, अवे जान्छ, नजिक आउँछ, त्यसरी हुन्छ, हो कि? त्यो तिमीहरूलाई थाहा छ, laws of refraction of light भनेर भनिन्छ हैन। प्रकाशको आवर्तन, प्रकाशको आवर्तन हैन। यस चित्रलाई पूर्ण आन्तरिक परावर्तन देखाउने गरी पुरा गर्नुहोस् भन्दाखेरि complete the diagram to show total internal reflection, ठिक छ। टोटल इन्टर्नल रिफ्लेक्सनको लागि हैन, टोटल इन्टर्नल रिफ्लेक्सनको लागि हामीले के गर्छौँ? यो चित्र देखाएको छ, कस्तो चित्र छ हेर, यस्तो चित्र छ हैन। यहाँ एउटाबाट आएको छ हैन, र अर्को के भएको छ त यसरी अवेतिर के भइदिएछ त गइदिएछ लाइट। यहाँबाट आएको छ, यहाँबाट अवेतिर लाइट गइदिएछ। यो के हो त? मिडियम ए, र यो के हो? Medium B. This is medium A, this is medium B. त्यसलाई कम्प्लिट रिफ्लेक्सन अफ लाइट देखाउनको लागि हेर त हामीले के गर्छौँ, मान सेम लाइट सेम एङ्गलमा आयो भने अनि मात्रै त कम्प्लिट रिफ्लेक्सन अफ लाइट हुन्छ, टोटल इन्टर्नल रिफ्लेक्सन भन्दाखेरि यो यहाँबाट यसरी आयो हैन, र यहाँबाट के भयो त जेनरली गइदियो माथि। सो this is के त यो पनि मानव 42 डिग्रीमा आयो र यो के भयो त 42 डिग्रीमा गइदियो। सो यो के हो त कम्प्लिट के हो त टोटल इन्टर्नल रिफ्लेक्सन अफ के त जेनरली लाइट। यसरी यदि चित्र तिमीले बनाइदियो भने तिम्रो कम्प्लिट मार्क आउँछ। यो मिडियम ए, यो मिडियम बी, ठिक छ, यो मिडियम बी। यसमा के हुन्छ ए काँच र let us suppose कि ए के छ भन्दाखेरि त ए के छ भन्दाखेरि त ए is generally के भन्दाखेरि त काँच र बी के हो त ए भनेको ग्लास एन्ड बी के हो त B is air. A is के त हाम्रो ग्लास हैन, र बी is के त एयर, बी is के त generally air, B is air. त्यस कारणले यसमा के हुन्छ त माध्यम ए that is medium ए को चरम कोणको मान 41.8 डिग्री हुन्छ हैन, 41.8 डिग्री हुन्छ। र अर्को नेक्स्ट के भनेको त त्यसैले माध्यम एमा आपतित कोण कति हुन्छ त 42 डिग्री वा बढी हुँदा पूर्ण आन्तरिक परिवर्तन भन्दाखेरि since the angle of incidence that is 42 degree is greater than the critical angle that is 41.8 degree, that's why total internal reflection occurs, ठिक छ, टोटल इन्टर्नल रिफ्लेक्सन अकर्स, ठिक छ। अगाडि जाउँ, अब यसमा ग्रुप सीमा जाउँ, खण्ड ग that is 2 मार्कको क्वेसन, 16वटा क्वेसन हुन्छ, 2-2 मार्क्सको हुन्छ। सो यहाँ त write in two bases to identify worker bees, कर्मी मौरीको पहिचान गर्ने कुनै दुईटा आधारहरू लेख्नुहोस् भन्दाखेरि कर्मी मौरीको पहिचान गर्ने कुनै दुईटा आधारहरू कस्तो हुन्छ भन्दाखेरि worker bees are the smallest in size भन्दाखेरि कर्मी मौरीहरू आकारमा सबैभन्दा साना हुन्छन्। र नेक्स्ट भनेको they are sterile females भन्दाखेरि कर्मी मौरीहरू के हुन्छन् त स्टेराइल हुन्छ। नेपालीमा पनि यसरी लेख्दा भयो। त्यसपछि नेक्स्ट के हो त क्वेसन नम्बर 4 यहाँ आएर त what is a medicinal herb, ठिक छ, what is a medicinal herb, medicinal herb भनेको के हो, name one found in the Himalayas भन्दाखेरि जडीबुटी भनेको के हो र हिमालमा पाइने कुनै एउटा जडीबुटीको नाम लेख्नुहोस् भनेर भइरहेको छ। एन्सर हेर त plants use for medicinal purposes are called as के त medicinal herbs, those plants which are use for medicinal purpose are called as के त मेडिसिनल हर्ब्स। वा यसरी औषधीय गुणको लागि प्रयोग गरिने बिरुवालाई के भन्छौँ हामी जडीबुटी भन्छौँ। हिमालमा पाइने कुनै एक जडीबुटीको नाम लेख भन्दाखेरि Yarsagumba is a medicinal herb found in the Himalaya भन्दाखेरि यार्सा गुम्बाको नाम लेखिदिँदा भयो। यार्सा हिमालमा पाइने कुनै एक जडीबुटी भनेको यार्सा गुम्बा हो भनेर लेखिदिने। How does netiquette help in your study work, हेर त यहाँ भनेको छ नेटिजनसिपले, नेटिक्वेट भनेको नेटिजनसिपले तपाईँको अध्ययन कार्यलाई कसरी सहयोग गर्छ, कुनै दुईवटा बुन्दाहरू लेख्नुहोस् भन्दाखेरि it helps in taking online classes properly. जसरी म अहिले तिमीलाई पढाइरहेको छु, तिमी अहिले यदि क्लास लिइरहेको छौ भने यो पनि यसैको कारणले लिइरहेको छौ। सो जेनरली के हो त? नेटिजनसिपले अध्ययन कार्यलाई निम्न तरिकाले के गर्छ त? जेनरली फाइदा गर्छ। त्यो के हो त? नेटिजनसिपले हामीलाई अनलाइन कक्षाहरू लिन सहयोग गर्छ। That is it helps in के त? Taking online classes properly. अर्को नेक्स्ट के त? It helps in searching for study materials online respectfully and efficiently भन्दाखेरि अनलाइनबाट अध्ययन सामग्रीहरू खोज्न पनि यसले के गर्छ? सहयोग गर्छ। दुईटा लेख्ने, नेपालीमा के लेख्ने, इङ्ग्लिसमा यहाँ छँदैछ। नेपालीवालाले के लेख्ने? नेटिजनसिपले हामीलाई अनलाइन कक्षाहरू लिन सहयोग गर्छ र अनलाइनबाट अध्ययन सामग्रीहरू खोज्न के गर्छ त? सहयोग गर्छ। ग्रुप सीकै अर्को अब नेक्स्ट क्वेसन है, 6 number question. 6 number question के छ त? उभयचर सरीसृप बीच कुनै दुई फरकहरू लेख्नुहोस् भन्दाखेरि difference between amphibians and reptiles, ठिक छ। उभयचर र सरीसृप है, उभयचर भनेको र सरीसृप भनेको। सो एम्फिबियन भनेको they live on both land and water, यिनीहरू जमिन र पानी दुवैमा बस्छन्। उभयचर भनेको एम्फिबियन। रेप्टाइल्स भनेको के हो? They mostly live on के त? ल्यान्ड। यिनीहरू प्राय कहाँ बस्छन्? जमिनमा बस्छन्। त्यसपछि अर्को यो उभयचर भनेको एक्सटर्नल फर्टिलाइजेसन हुन्छ यसमा होइन। जस्तै फ्रग छ भने फ्रगले मेल ग्यामेट रिलिज गर्थ्यो अनि फिमेल फ्रगले फिमेल ग्यामेट रिलिज गर्थ्यो, त्यो पानीमा बाहिरै के हुन्छ त? फर्टिलाइज हुन्छ र त्यहीँ के भन्छ? ट्याडपोल भन्छ, शरीरको भित्र बन्दैन। त्यसलाई के भन्छौँ हामी? एक्सटर्नल फर्टिलाइजेसन भन्छौँ। रेप्टाइल्समा के हुन्छ? इन्टर्नल फर्टिलाइजेसन भन्छ। यिनीहरूमा बाह्य गर्भधान हुन्छ र यिनीहरूमा के हुन्छ त? भित्र के हुन्छ त? गर्भाधान हुन्छ। नेक्स्ट भनेको क्वेसन नम्बर 7 हेरौँ त। के छ? Autosome, difference between autosome and sex chromosome. जुन 23 पेयर्स भनेर हामीले पढेका थियौँ नि होइन, 23 पेयर्स भनेर हामीले पढेका थियौँ। एकैछिन क्वेसन नम्बर 6 सम्म गरिसकेका थियौँ, क्वेसन नम्बर 7 देखि गरौँ है। Differences between autosomes and sex chromosome भनेर सोधेको छ, ठिक छ। अटोसोम र सेक्स क्रोमोजोमको कुनै दुईटा फरकहरू लेख्नुहोस् भनेर नेपालीमा क्वेसन सोधेको छ। हेर त, दुईटा कुरा हुन्छ। जस्तै मैले भनेको थिएँ नि ह्युमेनमा क्रोमोजोम्स कति हुन्छ, म ठुलो गरेर अलिकता तपाईँहरूले बुझाउँछु है। ह्युमेनमा हेर्ने हो भने ह्युमेनमा 23 पेयर्स भनेको थिएँ मैले होइन, 23 पेयर्स और यतिकै सोध्यो भने कति त? 23 into 2 that is 46 chromosomes हुन्छ होइन। अब 23 पेयर्समा यदि हेर्ने हो भने 22 पेयर प्लस के हुन्छ? 1 पेयर हुन्छ होइन। 22 पेयर प्लस के त? 1 पेयर। यो 22 पेयर जुन हुन्छ यसलाई हामीले के भन्छौँ त? अटोसोम। किनभने यसले मान्छेको के हुन्छ त? It does not take part in determining the sex of a person. भनेको मेल हो कि फिमेल हो त्यो छुट्याउने कसले हो भन्दाखेरि त्यो यो जुन बाँकी एक पेयर हो त्यसले छुट्याउँछ। त्यसैले यसलाई हामी के भन्छौँ त? This is sex के त? क्रोमोजोम, ठिक छ। सेक्स क्रोमोसोम, अटोसोम्स र केही कुनै कुनै बेला यसलाई एलोजोम्स भन्ने पनि के छ त? चलन छ। सो मानवको शरीरमा अटोजोम कतिवटा हुन्छ? अब मानवको शरीरमा यहीँबाट तिमीले अब बनाइसक्छौ, हेर त, मानवको शरीरमा अटोसोम कतिवटा हुन्छ? There are 44 autosomes in the human body. के लेख्ने एक साइड अटोसोममा? मानवको शरीरमा 44वटा अटोसोम हुन्छ। अर्कोतिर सेक्स क्रोमोजोममा के लेख्ने भन्दाखेरि त मानवको शरीरमा सेक्स क्रोमोजोम कति हुन्छ त? 2 sex chromosome or 1 pair भनेर लेख्ने। के भन्ने? 1 पेयर। 44 र के त? 2 यता 44 र 2 के भयो त? 46 भयो। अटोजोम्सको अर्को के लेख्ने भन्दाखेरि त they determine the body characters other than sex भन्दाखेरि यिनीहरूले लिङ्ग निर्धारण बाहेकका अन्य गुणहरू शरीरमा के गर्छ? निर्धारण गर्छ। कसले? अटोसोमले। र सेक्स क्रोमोजोमले के गर्छ जेनरली यसले? They determine the sex of the person, that is male or female के भन्छ, that depends on this sex chromosome. That's why they are called as के त? Sex chromosome. यिनीहरूले लिङ्ग निर्धारणमा के गर्छ? मद्दत गर्छ। अगाडि जाउँ। अब ग्रुप सी को है, ग्रुप सी को जेनरली हामीले के गरौँ त? ग्रुप सी को सर्ट एन्सर क्वेसन्स भन्दा अलिकता पहिले 7 नम्बरसम्म यहाँ हामीले गऱ्यौँ। ओके, 6 7 नम्बरसम्म, 8 र 9 नम्बर पनि छ यहाँ है, 8 र 9 नम्बर पनि छ। I think मैले यहाँ छोडेको छु। 8 र 9 नम्बर क्वेसन के छ भन्दाखेरि हेर त, 8 र 9 नम्बर क्वेसनमा छ ल अफ फ्लोटेसन है, र 9 नम्बरमा ग्राभिटी एन्ड स्टार्सको बारेमा छ। र 8 नम्बरमा के सोधेको छ? पानीमा तैरिरहने वस्तुले विस्थापन गर्ने पानीको तौल होइन, पानीमा तैरिरहने वस्तुले विस्थापन गर्ने पानीको तौल उक्त वस्तुको तौलसँग बराबर हुन्छ। चित्रको सहायताले पुष्टि गर्नुहोस् भन्दाखेरि एउटा फिगर देखाएर के गर भन्दाखेरि त generally the weight of the water displaced by the floating object is equal भनेर सो गर्न भन्ने मात्रै फोटो प्रेसर च्याप्टरमा जुन दिएछ नि तिमीलाई एउटा, तिमीहरूले त्यो गर्नुपर्छ नि, एउटा के भन्छ त्यसलाई, प्र्याक्टिकल नै गरेर देखाउनु पर्ने हुन्छ। त्यो प्र्याक्टिकल यहाँ सोधिरहेको छ। सो त्यसको फिगर बनाउनु भनिरहेको छ। सो यसरी फिगर बनाउने त होइन। यो एउटा 20 न्युटन एयरमा यसको वेट कति थियो? 20 न्युटन। अब यसलाई एउटा जारमा के गरेर वाटर राखेर यसमा यसलाई राख र यसबाट जति पानी अब बाहिर फ्याल्छ नि, त्यो पानीलाई वेट गर्दै एउटा वेइङ स्केलमा भन्दाखेरि हेर त, यसलाई बाहिर 20 न्युटन नापेको थियो। अब यो 20 न्युटनको यो जुन यो एउटा अब्जेक्ट थियो, त्यसलाई तिमीले पानीमा राख्दा यसले कति पानी डिस्प्लेस गर्यो? जति पानी डिस्प्लेस गर्यो, त्यसलाई तिमीले वेट गर्छौ त कति हुन्छ? 20 न्युटन नै हुन्छ। त यसले के देखाउँछ generally? As shown in the figure, the weight of the water displaced by the floating object, यो फ्लोटिङ अब्जेक्टले डिस्प्लेस गरेको वाटर कति हो त? 20 newton is equal to the weight of the object itself in the air। यही कुरा हो। भन्दाखेरि पानीमा तैरिरहने वस्तुले विस्थापन गर्ने पानीको तौल उक्त वस्तुको तौलसँग बराबर हुन्छ भन्ने कुरा यो चित्रले के गर्छ त? प्रमाणित गर्छ, नेपालीमा लेख्ने हो भने, होइन? नेक्स्ट क्वेसन नम्बर 9। गुरुत्वाकर्षण बल नभएका ताराहरू, बल नभएको भए, र क्वेसन के छ? गुरुत्वाकर्षण, मलाई अलिकति नेपालीमा गाह्रो भइरहेछ, बट अल्सो I'm trying, होइन? यहाँ त गुरुत्वाकर्षण बल नभएको भए ताराहरूको जन्म र मृत्यु असम्भव थियो। ताराहरूको जन्म र मृत्यु असम्भव थियो। दुईवटा बुँदाको आधारमा यस भनाइको पुष्टि गर्नुहोस् नेपालीमा। क्वेसन के छ इङ्ग्लिसमा? Without the force of the gravity, the birth and death of stars are impossible। यो बर्थ र डेथ अफ स्टार्स को कारणले हुन्छ? Due to the force of gravity हो किन? यदि यो हुँदैन थियो भने यो सब हुन्थ्यो? हुन्थेन। यसलाई जस्टिफाई गर्नु भनिरहेको छ। गुरुत्वाकर्षणको बलको अभावमा ताराहरूको जन्म र मृत्यु असम्भव हुन्छ भन्ने दुई बुँदाहरू यस प्रकार छन्। के के छन्? गुरुत्वाकर्षण बलले गर्दा अन्तरिक्षका पदार्थहरू संयोजन गरी नेबुला निर्माण भई के हुन्छ र तारा बन्छन्। Due to gravity, the interstellar matters nebula compresses to form के त? स्टार्स। ग्राभिटी भन्दा नि यसलाई ग्राभिटेसन भन है, ग्राभिटेसन भन, के भन? ग्राभिटेसन, ठिक छ। That is the better term। Gravity त अर्थको सर्फेसमा। Due to gravitation, the interstellar matter, that is nebula, compresses to form stars, पहिलो। नेक्स्ट भनेको gravitation causes the stars to collapse at the end of its life cycle भन्दाखेरि गुरुत्वाकर्षण बलले गर्दा ताराका पिण्डहरू विभिन्न अवस्थामा खुम्चने र फैलिने गर्छन्। यस प्रकारको प्रक्रियाबाट ताराहरू जन्म र मृत्यु चलिरहेको हुन्छ। यो दुईटा नेपालीमा र इङ्ग्लिसमा पनि मैले भनिदिएँ तिमीहरूलाई, ठिक छ। त्यही कुराको इङ्ग्लिस नेपाली दुवै पनि। यदि नेपालीमा मैले छिटो भन्यो भने अलिकता ब्याक गरेर लेखिहाल है। फेरि भनिदिन्छु एकचोटि। गुरुत्वाकर्षण बलले गर्दा अन्तरिक्षका पदार्थहरू संयोजन गरी नेबुला निर्माण भई तारा बन्छन्। अर्को के त? गुरुत्वाकर्षण बलले गर्दा ताराका पिण्डहरू विभिन्न अवस्थामा खुम्चने र फैलने गर्छन्। यस प्रकारको क्रियाबाट ताराहरूको जन्म र मृत्यु चलिरहेको हुन्छ। यो दुईटा पोइन्ट लेख्ने, धेरै पोइन्ट लेख्नु पर्दैन। अर्को नेक्स्ट के छ त? 10 नम्बरको क्वेसन। 10 नम्बरको क्वेसन के छ? एल्युमिनियम र फिक्का हाइड्रोक्लोरिक अम्ल बीच हुने रासायनिक प्रतिक्रियाको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस् भनेर सोधिरहेछ। Write the balance chemical equation for the reaction between aluminium and dilute के त? Hydrochloric acid. त एल्युमिनियम होइन, यहाँ आएर एल्युमिनियम र के त? Hydrochloric acid, Al plus HCl, यसले के बनाउँछ? AlCl3 plus के त? 3H2। यसलाई अब के गर्दो? ब्यालेन्स इक्वेसन लेख्दो भन्दाखेरि 2Al plus 6HCl gives rise to 2Al। हेर, दुईटा एएल यहाँ पनि, दुईटा एएल यहाँ पनि, Cl3 र 2, 2 3 या 6 वटा के बनिरहेछ? क्लोरिन छ त भन्दाखेरि 6 वटा के त? क्लोरिन र 6 वटा हाइड्रोजन भन्दाखेरि 3 into 2, that is 3H2। This is the exact equation। यो याद राख है तिमीहरूले। नेक्स्ट 11 नम्बर, यदि धाउबाट होइन, धाउबाट धातुको प्रशोधन गर्दा निम्नलिखित काम गर्नु पर्यो भने कुन विधि प्रयोग गर्न सकिन्छ? हेर त, if an ore is mined from a mine, which methods are used for the following works? एउटा हेर question, to convert metal ore into के त? जेनरली अक्साइड भन्दाखेरि धाउलाई धातुको अक्साइडमा परिवर्तन गर्न के युज गर्नुपर्ने हुन्छ? To convert a metal ore into oxide, we use के त? क्याल्सिनेसन। We use के त? क्याल्सिनेसन। यो भयो यसको एन्सर। सेकेन्ड नम्बरको क्वेसन के छ? टु सेपरेट के त? हाइड्रोफिलिक एन्ड हाइड्रोफोबिक सब्सटान्सेस भन्दाखेरि धाउलाई हाइड्रोफिलिक र हाइड्रोफोबिक पदार्थ छुट्याउनको लागि के युज गर्छौँ हामी? Froth flotation process. That is, to separate the hydrophilic and hydrophobic substance, we use froth flotation process or froth flotation प्रक्रियाको हामी के गर्छौँ? युज गर्छौँ। अगाडि जाउँ, ग्रुप सी, that is यहाँ अब ग्रुप सीमा 12 नम्बरको क्वेसन। दुईजना व्यक्तिहरू, 12 नम्बर क्वेसन के छ? दुईजना व्यक्तिहरूले एउटै धाराको पानी उपयोग गरी लुगा धुँदा व्यक्ति एले साबुन र तातो पानी भनेको उमालेको पानी र व्यक्ति बीले डिटर्जेन्ट र चिसो पानी प्रयोग गरेको पाइयो। व्यक्ति एले लुगा धुन तातो पानी र व्यक्ति बीले डिटर्जेन्ट प्रयोग गर्दा कुन कुनै एक एक कारणहरू लेख्नुहोस् किन उनीहरूले त्यस्तो युज भन्दाखेरि। सिनेरियो के छ? Person A uses soap plus hot water र पर्सन बी युजेस के त detergent plus cold water. Why? Person एले के गर्यो त? जेनरली पर्सन एले गरेको पानीमा के थियो त? Generally person A uses soap plus के त हट वाटर भन्दाखेरि the water has temporary hardness, boiling removes के त temporary hardness, allowing soap to के त ल्याथर। यो भयो एक नम्बरको होइन, पर्सन ए को। व्यक्ति एले प्रयोग गरेको पानीमा अस्थायी कडापन छ, ठिक छ। पानी तताएर उक्त कडापन के गर्न सक्छ त? हटाउन सकिन्छ। Boiling removes the temporary hardness. अर्को एन्सर बी, एन्सर बीमा हेर त, बी नम्बरमा व्यक्ति बीले प्रयोग गरेको पानीमा अस्थायी वा स्थायी के छ त? कडापन छ भन्दाखेरि व्यक्ति बीले कस्तो युज गरेको थियो? B uses detergent plus cold water. Cold water छ भने यसलाई यदि हामीले के गर्यौँ त, व्यक्ति बीले यदि के गर्यो, व्यक्ति बीले कोल्ड वाटर युज गरेको थियो भनेको detergent can form lather, detergent can form lather even in hard water. सोपले गर्दैन तर डिटर्जेन्टले हार्ड वाटरमा पनि के गर्छ त? जेनरली ल्याथर फर्म गर्छ। So heating is not required here भन्दाखेरि व्यक्ति बीले प्रयोग गरेको पानी अस्थायी वा जेनरली के छ, स्थायी कडापन छ भन्दाखेरि पानीमा डिटर्जेन्ट प्रयोग गर्दा पानीको दुवै प्रकारका कडापन के गर्न सकिन्छ त? हटाउन सकिन्छ डिटर्जेन्टले, ठिक छ। अर्को नेक्स्ट क्वेसन नम्बर 13, एम्फियोक्सस सबफाइलम सेफालोकोडाटामा पर्ने एउटा जनावर हो होइन। यसले सबफाइलम भर्टिब्रेटा र क्रम विकाससँग कसरी सम्बन्ध देखाउँछ? प्रत्येकको एक एक मुद्दा लेख्नुहोस् भनेर नेपालीमा सोधेको छ। How does Amphioxus show the relationship between invertebrates and vertebrates भनेर सोध्छ। यो अहिले मात्र होइन, तिमीहरूलाई प्लस टूमा पनि क्वेसन सोध्छ यस्तो छ। र Amphioxus possesses a notochord and gill slits linking it to के त भर्टिब्रेट। यो एम्फियोक्सससँग के छ त? नोटोकोड र गिल स्लिट्स छ, जो के छ त? जेनरली भर्टिब्रेटको क्यारेक्टर छ होइन। एम्फियोक्ससको नोटोकोड र गिल स्लिट हुन्छ, यसले सब फाइलम भर्टिब्रेटासँग सम्बन्ध देखाउँछ। अर्को नेक्स्ट के त? It is simpler than के त vertebrates, lack a backbone. Notochord हुन्छ तर ब्याकबोन हुँदैन। ब्याकबोन केमा हुन्छ त? भर्टिब्रेट्समा हुन्छ। तर एम्फियोक्सस सब फाइलममा भर्टिब्रेट भन्दा सरल हुन्छ होइन। एम्फियोक्सस सब फाइलम भर्टिब्रेट भन्दा सरल हुन्छ, यसले क्रम विकाससँग यसरी सम्बन्ध देखाउँछ भन्दाखेरि lacks a backbone linking it to के त प्रिमिटिभ एन्सेस्टर्स। इङ्ग्लिसमा पनि नेपालीमा पनि I have already told. Group C हेर, हिट क्यालकुलेसन। ग्रुप सीमा एउटा क्वेसन सोधेको छ, अर्को 14 नम्बरको क्वेसन होला I think है। दिएको ग्राफमा होइन, इन this graph, दिएको ग्राफमा केही पदार्थ र तिनको 1 केजी पिण्डको विशिष्ट ताप धारण क्षमता जुल पर केजी डिग्री सेल्सियसमा देखाइएको छ। यदि पदार्थ बी को 1 केजी पिण्डमा तापक्रम 10 डिग्री सेल्सियसदेखि 50 डिग्रीसम्म पुर्याउन आवश्यक पर्ने ताप शक्ति पदार्थ सी को 1 केजी पिण्डमा दियो भने त्यसको तापक्रम हुने परिवर्तन हिसाब गर्नुहोस् भन्दाखेरि यहाँ त स्पेसिफिक हिट क्यापासिटी भर्सेस सब्सटान्सेसको एउटा ग्राफ दिएछ। Specific heat capacity joule per kg degree सेल्सियसमा दिएछ, यता सब्सटान्सेस एबिसिडीहरू दिएछ र यता के छ त जेनरली हाम्रो के दिएछ त स्पेसिफिक हिट क्यापासिटीहरू दिएछ। त्यसमा हेर त मास एम is equals to कति छ? 1 केजी दिएको छ। म क्वेसन साइडमा लगाइदिइरहेको छु है, ठिक छ। यहाँ के छ? M is equals to 1 kg. Change in temperature for B, change in temperature for B कति हो त? DT, that is 50 degree सेन्टिग्रेडबाट कति 10 भन्दाखेरि 10देखि 50मा गयो भन्दाखेरि 50बाट कति घटाउने 10 भन्दाखेरि 40 डिग्री सेन्टिग्रेडले चेन्ज भयो। Specific heat capacity of B निकाल्दाखेरि एस इक्वल्स टु के हुन्छ? क्यू is equals to थाहा छ नि तिमीहरूलाई, एमएसडिटी भन्ने लगाउँछौँ हामी। So S is equals to 910 joule kg per degree Celsius ग्राफमा अलरेडी दिएको छ हामीलाई होइन, अलरेडी दिएको छ भन्दाखेरि अब यसमा हेर त क्यू is equals to कति हुन्छ? So Q is equals to MSdT 1 into 910 यति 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 गर्छु भने 36,400 जुल निस्किन्छ। अर्को नेक्स्ट भनेको त apply Q to substance C. यो क्यूलाई सीमा लगायो भने होइन, यो क्यूलाई सीमा लगायो भने 4200 joule per kg degree Celsius भनेको जेनरली वाटरको dT is equals to Q by MS, that is 36,400 by 1 into 4200। त्यसैले result of change in temperature कति हुन्छ त? Result of change in temperature कति हुन्छ तिम्रो? 8.66 डिग्री सेल्सियस, ठिक छ, 8.66 डिग्री सेल्सियस। बीको पिण्ड यसरी लेख नेपालीवालाहरूले, बीको पिण्ड मास कति छ? 1 केजी। विशिष्ट ताप धारण क्षमता कति हो? 910 joule per kg degree Celsius भनेको S is equals to 910 joule per kg degree Celsius। बीको केसमा तापक्रम परिवर्तन कति भएको छ त? 10बाट 50 भनेको 50 minus 10, that is dT is equals to कति हुन्छ? 40 डिग्री सेन्टिग्रेड। बीलाई आवश्यक ताप शक्ति भनेको बीलाई चाहिने क्यू कति हुन्छ? That is Q is equals to MSdT भनेको 1 into 910 into 40 गर्दै होइन, 910 that 36,400 जुल निस्क्यो। अर्को नेक्स्ट भनेको बीको पिण्ड एम is equals to कति छ त? 1 केजी छ। त विशिष्ट ताप धारण क्षमता त्यसको कति छ भन्दाखेरि त 4200 joule per kg degree Celsius। त दिएको ताप शक्ति कति छ भन्दाखेरि Q is equals to 36 होइन, 36400 होइन। तापक्रम परिवर्तन कति भयो त? सूत्र अनुसार के हुन्छ? Q is equals to MS dt। So dt is equals to Q by MS। dt is equals to Q by MS, that is 36,400 divided by 1 into 4200। So dt is equals to 8.66 degree Celsius। यसरी निस्क्यो। अब अर्को नेक्स्ट हेर त, नेक्स्ट क्वेसन के भनेको छ? 15 नम्बरको क्वेसन। 15 नम्बरको क्वेसन भने कुनै ग्यास रहेको ग्यास जारमा धातु बलिरहेको रिबनलाई लग्दा कालो र सेतो धुलो पदार्थ देखियो। सेतो पदार्थलाई पेटमा अम्लीयपन बढी भएको बिरामीलाई औषधिको रूपमा प्रयोग गर्न सकिन्छ भने सेतो क्वेसन के छ? सेतो पदार्थलाई पानीमा घुलाउँदा के हुन्छ? सन्तुलित समीकरण लेख्नुहोस्, ठिक छ। भन्दाखेरि MgO plus H2O, that is MgOH को होल 2, यसको रिएक्सन भयो। अब नेक्स्ट के सोधेको छ बी नम्बरमा? उक्त घोलले पेटको अम्लीयपन घटाउन कसरी मद्दत गर्छ भन्दाखेरि मेकानिजम MgOH2 यो के हो त? जेनरली यहाँबाट के बनाएको छ? MgOH2 यो के हो त? हाइड्रोक्साइड भनेको it is a base. अनि यो के हो त? जेनरली एन्टासिडको रूपमा युज गर्छ र पेटमा यदि एसिड बढ्यो भने माथिबाट बेस हाल्यो भने के हुन्छ? न्युट्रलाइज हुन्छ, neutralizes excess acid in the stomach। So उक्त घोलले MgHO2 ले जेनरली एउटा क्षार भएकोले गर्दा उक्त घोलले पेटमा भएको अम्लीय पदार्थलाई निराकरण गरी पेटको अम्लीयपन के गर्छ त? घटाउँछ, ठिक छ। सक्यो 1 र 2 नम्बरको क्वेसन जुन सोधेको थियो। अर्को नेक्स्ट होमोलोगस सिरिज, यहाँ क्वेसन नम्बर 16 मा सोधेको छ। सँगैको तालिकामा एक विशेष किसिमको हाइड्रोकार्बनको होमोलोगस श्रृङ्खलाको एउटा उदाहरण दिएको छ। यहाँ क्रम सङ्ख्या 2 र 3 मा क्रमशः हैन, 2 र 3 मा क्रमशः वास्तविक यौगिकको सट्टा यक्स र वाई दिएका छन्, यक्स र वाई दिएका छन्। एक्स अब क्वेसन 1 भनेको छ कि एक्समा रहेको एउटा हाइड्रोजन परमाणुलाई OH ले विस्थापित गर्दा बन्ने यौगिकको अणु संरचना लेख्नुहोस् भन्दाखेरि 1 नम्बरमा त्यहाँ के दिएछ त? CH4 हैन। अर्को नेक्स्ट के भनेको छ त? 2 नम्बरमा दिएको छ CH4, यहाँ 2 नम्बरमा एक्स, 3 नम्बरमा के दिएछ वाई र 4 नम्बरमा के दिएछ CH3, CH2, CH2 र CH3 यो दिएछ टेबलमा, ठिक छ। यो दिएछ केमा त? टेबलमा। This is CH3 भन्दाखेरि यहाँ हेर त, यसलाई हामी गर्छौँ भने स्ट्रक्चर अफ एक्स बनाउन भनिरहेको छ। स्ट्रक्चर अफ एक्स भनेको के हो त? एक्समा रहेको एउटा हाइड्रोजन परमाणुलाई OH ले विस्थापित गर्दा बन्ने यौगिकको अणु कस्तो हुन्छ भन्दाखेरि एक्समा रहेको जेनरली के त एउटा हाइड्रोजन परमाणुलाई, एउटा हाइड्रोजनलाई के गर्यो OH ले विस्थापित गर्यो भने यहाँ OH हालिदियो हैन, हो कि हैन? अणु संरचना यस प्रकार हुन्छ। अर्को नेक्स्ट CH3 CH2 CH, त्यसपछि यो के छ त जेनरली CH3। So C C दुईटा लगाइदेऊ हैन, H H माथि एउटा सीसँग चारवटा हाइड्रोजन जान सक्छ, HC र यहाँ के गरिदेऊ त OH हालिदेऊ। अर्को स्ट्रक्चर अफ why भनिरहेको छ है, स्ट्रक्चर अफ why, वाइको अणुमा हेर त प्रोपेनको डेरिभेटिभ हो हैन। वाइको अणुमा रहेको कुनै दुईटा सँगैका कार्बनका एकवटा हाइड्रोजन परमाणु निकाल्दा बन्ने यौगिकको संरचना सूत्र लेख्नुहोस्। र वाइको अणुमा रहेको कुनै दुईवटा सँगैका कार्बनबाट यदि एउटा हाइड्रोजन परमाणु निकाल्दा बन्ने यौगिकको संरचना कस्तो हुन्छ भन्दाखेरि त यस्तो हुन्छ। यो CH3 हैन, यो CH, यहाँ के गरिदियो त डबल बन्ड हालिदियो, यहाँ H र यहाँ के हालिदियो H हालिदियो, यो बनिहाल्छ। So these are the two answers you require. अगाडि हेर के हो त प्रोपिन हो, it is derivative of propane, structure of Y बनाइदियो यहाँ। अगाडि नेक्स्ट हेर ग्रुप डी, ग्रुप डीमा जाऊ। अब लास्ट हो सायद यो ग्रुप डी। यहाँ के हुन्छ त लङ एन्सर क्वेसन्सहरू सोध्छ, एलएक्यूहरू। यहाँ सबभन्दा फर्स्ट क्वेसन सोधेको छ पेरियोडिक तालिकाको परिभाषा र आधुनिक पेरियोडिक नियम लेख्नुहोस्। आधुनिक पेरियोडिक तालिकाको अल्काली धातु र हेलोजनलाई कुन समूहमा राख्यो भन्दाखेरि what is periodic table भनेर डेफिनेसन सोधेको छ फर्स्ट नम्बरमा। सो डेफिनेसन के हो पेरियोडिक टेबलको? The table where elements are classified into groups and periods based on the similar properties and increasing atomic number is called as what? Modern periodic table. So तत्त्वहरूको समान गुणको आधारमा एउटै ठाडो ग्रुपमा र फरक गुणको आधारमा तेर्सो पिरियडमा वर्गीकरण गरी राखिएको तालिकालाई के भन्छौँ हामी? पेरियोडिक तालिका भन्छौँ। आधुनिक पेरियोडिक नियम भनेको मोडर्न पेरियोडिक ल भनेर सेकेन्ड क्वेसन सोधेको छ। सो मोडर्न पेरियोडिक ल भनेको त physical and chemical properties of elements are periodic functions of their atomic number भन्दाखेरि आधुनिक पेरियोडिक नियम के हो त? तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको परमाणविक सङ्ख्याको पेरियोडिक कार्यस्वरूप हुन्छन् है। नेक्स्ट भनेको क्लासिफिकेसन सोधेको छ हैन। क्लासिफिकेसन सोधेको छ के अल्काली धातु र हेलोजनलाई कुन, in which group are alkali metals and halogens put. So alkali metals group 1 एमा र हेलोजन्स भनेको ग्रुप के त जेनरली 7 एमा। क्लोरिन फ्लोरिनहरू छ नि, यो सबै के हो त हेलोजन्स, ठिक छ। क्लोरिन फ्लोरिनहरू के छ त हेलोजन्स, ठिक छ। 7 एमा राखिएको हुन्छ यसलाई।
नेक्स्ट ग्रुप डी फिजिक्सको 18 नम्बर क्वेसन है। यो क्वेसन फिजिक्सको हो। के क्वेसन छ? वाट तथ्यजन्य एकाइ हो भन्ने कुरालाई सम्बन्धित आधारभूत एकाइहरूको सम्बन्धमा देखाउने गरी प्रमाणित गर्नुहोस् हैन। Prove the unit of power is kg meter square per second cube. यो मैले अलरेडी एउटा भिडियो नै बनाएर राखिदिएछु, ठिक छ, त्यो तिमीहरूले त्यहाँबाट हेर्न सक्छौ। यहाँ त पी is equals to के हुन्छ? Work done by time taken, W by T हैन। P is equals to work done by time taken, the rate of doing work भनेर पावर भन्छौँ नि। पी is equals to के भइहाल्छ? Force F into D, F into D हैन। यो वर्कको के हुन्छ त? एफ इन्टु डी र टी को टी छोडिदेऊ। यहाँ एफ को के हुन्छ? Mass into acceleration. F is equals to के त? F is equals to mass into acceleration into के त generally distance, m into a into d by के त t, m into a into d by के त t, m a d by t, mad by t फेरि नभन्नु है। अब यसको के गर्दौ त? खालि हामीले पुट गरिदिनु पर्यो। मिटर भनेको होइन, मिटर यहाँ मिटर होइन, यो एम भनेको केजी होइन, त्यसपछि एक्सेलरेसन भनेको के त? KG meter per second square र डिस्टान्स भनेको मिटर, डिस्टान्स भनेको के त? मिटर। सो नेक्स्ट अब जाऊ त डिभाइडेड बाई के त? यस। अब यसलाई तिमीले गर्यौ भने होइन केजी इन्टु मिटर होइन, केजी इन्टु मिटर के त स्क्वायर बाई एस स्क्वायर होइन, यो माथि जुन छ माइनस यसलाई तल ल्याऊ भने एस स्क्वायर इन्टु एस भन्दाखेरि केजी मिटर स्क्वायर र यो एस र यो 213 भनेको तल छ, यसलाई माथि लग्यो भने S minus 3, so kg meter square per के त जेनरली सेकेन्ड क्युब, ठिक छ। यति प्रुफ भयो यो। अब नेक्स्ट के छ? त्यसैले वाटमा केजी मिटर र एस एकाइहरू भएकोले त्यो के हो त? तथ्यजन्य एकाइ, ठिक छ। Because the unit of power contains के त kg, meter and second, which are generally the fundamental units, that's why it is के त generally a derived unit. Power को के हो? Derived. Check dimensional consistency of S equals to ut plus half at square, ठिक छ। यो S equals to ut plus half at square मा एकाइगत एकरूपता भएको नभएको जाँच्नुहोस्। यो पनि धेरै सोध्छ आजकल है। यहाँ LHS मा के छ? S is equals to के हुन्छ? S is measured in distance, displacement भनेको के हो त? M। अब RHS मा त ut plus half at square, u भनेको के हो त? मिटर पर सेकेन्ड, t भनेको के हो? सेकेन्ड। यो हाफको छोडिदियो, कन्स्ट्यान्टलाई नलिने छोडिदियो। एक्सेलरेसन भनेको के हो? मिटर पर सेकेन्ड स्क्वायर र टी स्क्वायर भनेको सेकेन्डको स्क्वायर। सो यहाँ हेर त meter per second by second, second second गयो, यहाँ हेर सेकेन्ड स्क्वायर सेकेन्ड स्क्वायर गयो भनेको यम प्लस यम भन्दाखेरि यो साइड पनि यम र यो साइड पनि यम, यम प्लस यम छ भने त्यसलाई 2m भनेर जोड्दा पनि यो के छ त? दुवै साइड के छ? मिटर त मिटरै छ, हो कि नै? मिटर त मिटरै छ, 2m भनेर नजोड्ने, यो साइड पनि यम छ, त्यो साइड पनि के छ त? यम छ। The equation अब के भयो त? यदि equation S equals to ut plus half at स्क्वायरलाई हेऱ्यो भने, ut plus half at square हेऱ्यो भने यो के हो त? This is generally your एकाइगत एकरूपता यसमा छ, ut plus half at square, ut square A ut plus half at square. यदि यहाँ युटी स्क्वायर दिइहाल्थ्यो भने के हुन्थ्यो? युटी स्क्वायर सायद क्वेसनमा दिएछ है, युटी स्क्वायर हुन्थ्यो भने यो साइड यम आउँथ्यो र यो साइड के आइहाल्थ्यो तिम्रो त? मिटर सेकेन्ड स्क्वायर होइन प्लस यम भन्दाखेरि यदि मिटर सेकेन्ड स्क्वायर आइहाल्यो भने के हुन्छ त? एकरूपता हुँदैन, ठिक छ। ल अगाडि जाउँ, ग्रुप डी को क्वेसन हेरौँ। अब ग्रुप डी को 19 नम्बरको क्वेसन है। क्वेसन 19 मा के सोधेको छ भन्दाखेरि चित्रमा विद्यार्थी ए र बी को आँखाका कमजोरी देखाइएका छन् हैन। चित्रमा विद्यार्थी ए र बी को आँखाको कमजोरी देखाइएको छ फिगर ए र फिगर बी मा। तीमध्ये अन्तिम बेन्चमा बस्दा लेख्ने पाटीका अक्षरहरू कसले पढ्न सक्छन्? Who can person ए को के छ? नर्मल भिजन छ, he can read board from the last bench. र पर्सन बी को के छ त? मायोपिया छ, सर्ट साइटेडनेस। सो पर्सन ए मा कसरी गर्ने? अब यसमा के सोधेको छ? ए र बी को आँखाको कमजोरीको कारणका आधारमा कुनै दुई बुँदा फरक लेख्नुहोस् भनेको मायोपिया, हाइपरमेट्रोपिया वा जेनरली नर्मल भिजन त्यो बनिरहेछ। र पर्सन ए मा के हुन्छ? आँखाको लेन्सको केन्द्रीकरणको दूरी बढ्नु, so that is focal length increases. Person B मा के हुन्छ? फोकल लेन्थ के हुन्छ? आँखाको लेन्सको केन्द्रीकरण दूरी घट्नु। Eyeball size decreases, eyeball size के त इन्क्रिजेज, यतातिर आँखाको आइबलको आकार घट्नु र उता आँखाको आइबलको आकार बढ्नु। करेक्सन फर पर्सन बी, अब सोधेको छ आँखा बी को कमजोरीको निराकरण किरण रेखाचित्र बनाउनुहोस् भन्दाखेरि यसलाई के गर्ने त? बिचमा एउटा कन्केभ लेन्स हाल्दो, कन्केभ लेन्स हालिदिन्छौ त यसले रेटिनामा फोकस गर्न लगाइदिन्छ हैन। So this is corrected myopia, corrected myopia eye, ठिक छ, करेक्टेड मायोपिया I, ठिक छ। अर्को नेक्स्ट ग्रुप डी ब्लड भेसल्स, 20 नम्बरको क्वेसन ब्लड भेसल रिलेटेड सोधेको छ। सँगै दिएका चित्रहरूले मुख्य दुई रक्तनलीहरू देखाउँछन्, ठिक छ। दुईटा डिफ्रेन्ट टाइप्स अफ के देखाउँछ त? रक्तनलीहरू देखाउँछ। यिनीहरूले शरीरका विभिन्न भागहरूमा रगत पुर्याउँछन्। एक नम्बरमा के सोधेको छ क्वेसन भन्दाखेरि vessel with no valves and connected to lungs, vessel which has no valves, vessel जसकोसँग भल्भ्स छैन हैन, भल्भ्स छैन भन्दाखेरि vessels with no valves connected to lungs, लङ्ससँग connected छ। त्यस रक्तनलीको पहिचान गर्नु जसमा भल्भ हुँदैन र त्यो फोक्सो बाहेकका अङ्गहरूसँग सम्बन्धित छ, फोक्सो बाहेकका अङ्गहरूसँग सम्बन्धित छ भन्दाखेरि त्यो के हो त? भल्भ कुनमा हुँदैन? आर्टरीमा हुँदैन, ठिक छ, आर्टरीमा हुँदैन। र भी फोर भेन, भेनमा के हुन्छ त? भल्भ्स हुन्छ। भी फोर भेन्स, भेन्समा के हुन्छ त? भल्भ्स हुन्छ। भेसल एसोसिएटेड विथ, नेक्स्ट के सोधेको छ? रक्तनली बीमा रक्त प्रवाह, तीमध्ये कुन रक्तनलीमा रक्त प्रवाह बाधा भई हृदयघात हुन्छ? यसमा के हुन सक्छ त? जेनरली तिम्रो रक्तनलीमा के हुन सक्छ त? प्रभाव भई के हुन्छ हुन सक्छ, that is coronary artery. हार्टलाई सप्लाई गर्ने आर्टरी कुन हो? Coronary artery. त्यसमा यदि के भयो बाधा भयो भने त्यहाँ हार्ट एट्याक हुन सक्छ, हृदयघात हुन सक्छ। कम्पेरिजन हेर त पल्मोनरी भेन र पल्मोनरी आर्टरीमा। अब पल्मोनरी रक्त सञ्चारलाई आधार मानी यी दुई नलीहरूमा दुईटा फरक लेख्नुहोस् र पल्मोनरी आर्टरी र पल्मोनरी के छ त जेनरली भेनमा। So vein generally in the whole body it carries के त इम्प्योर ब्लड, तर मात्रै पल्मोनरी भेन के हो त generally it carries pure or oxygenated blood. लङ्सबाट कहाँ लान्छ? हार्टमा लान्छ। It carries के त pulmonary artery, whole artery in the body, जति पनि आर्टरी छ सबैले के क्यारी गर्छ त अक्सिजनेटेड ब्लड, तर एउटा मात्रै आर्टरी हो जसले डिअक्सिजनेटेड ब्लड क्यारी गर्छ, त्यसको नाम के हो त generally pulmonary artery. So it carries impure deoxygenated blood, जुन कि बी फिगरमा दिएको छ। नेक्स्ट भनेको यसले हार्टबाट लङ्समा ब्लड लान्छ। यसले शुद्ध रगत के गर्छ त बोक्छ। यसले के गर्छ त अशुद्ध रगत बोक्छ। यसले के गर्छ त फोक्सोबाट मुटुमा लैजान्छ। यसले मुटुबाट कहाँ लैजान्छ त जेनरली फोक्सोमा लैजान्छ। त्यति कुरा बुझ्ने, माथि नै मैले बुझाएको थिएँ। अब 21 नम्बर क्वेसन यहाँ एउटा दिएको छ, धनगढीको एउटा चार्ज स्टेसनमा 12 भोल्ट है, धनगढीको एउटा चार्ज स्टेसनमा 12 भोल्टको ब्याट्री भएको रिक्सा चार्जमा राखिएको छ। प्राइमरी फन्का 550 भएको उक्त ट्रान्सफर्मर 220 भोल्ट एसीको लाइनमा जडान गरिएको छ भन्दाखेरि ट्रान्सफर्मरको सेकेन्डरी फन्काको गणना गर्नुहोस्। प्राइमरी कोइल र सेकेन्डरी कोइलवाला भनेको छ है। सो त प्राइमरी भोल्ट कति हो? 220 भोल्ट। सेकेन्डरी भोल्ट कति हो? 12 भोल्ट हैन। सेकेन्डरी भोल्ट कति हो? 12 भोल्ट। प्राइमरी फन्का भनेको number of turns in primary कति हो? 550 हैन। यहाँबाट के निकाल्नु छ त? एनएस को भ्यालु निकाल्नु छ। फर्मुला के हो? NS by NP is equals to VS by VP, that is NS is equals to 12 by 220 into 550, यो भनेको NS is equals to 30 turns. अब नेक्स्ट 30 टर्न्स भइसक्यो। एनएस नम्बर अफ जेनरली फन्का इन के त जेनरली सेकेन्डरी कोइल कति हुन्छ त? 30 वटा, 30 वटा फन्का हुन्छ। अब नेक्स्ट के सोधेको छ 2 नम्बरको क्वेसन कि रिक्साको चार्जमा प्रयोग भएको ट्रान्सफर्मर कुन प्रकारको हो? यो ट्रान्सफर्मर र पावर हाउसमा प्रयोग गर्ने ट्रान्सफर्मरको कुनै एक भिन्नता लेख्नुहोस्। सो रिक्साको चार्जरमा स्टेप डाउन ट्रान्सफर्मर हुन्छ which decreases the voltage, whereas power हाउसमा के हुन्छ? Step up transformer which increases the voltage. यति याद राख्नु, ठिक छ। यति याद राख्यो भने काम चल्छ। अगाडि जाउँ। 22 नम्बरको question, cell division related question सोधेको छ। फिगर एमा के दिएछ? माइटोसिस दिएछ, जहाँ 2n बाट 2n 2n नै बन्छ। यहाँ के हुन्छ? 2n बाट nn बनिरहेछ भन्दाखेरि यो के हो? यहाँ 2n बाट 2n नै बन्यो डिप्लोइड भन्दाखेरि यो के हो त? This is mitosis. यहाँ 2n बाट nn बन्यो यानि कि ह्याप्लोइड। सो this is के त? Meiosis. This is meiosis, meiosis. अब यो माइटोसिस र meiosis, figure A is mitosis, figure B is meiosis भनेर दिएको छ क्वेसनमा। क्वेसन 1 नम्बर सोधेको छ which forms gamete हैन, तीमध्ये कुनले ग्यामेटको निर्माण गर्न सक्छ? ग्यामेटको निर्माण मियोसिसबाट हुन्छ, सो फिगर बी ले गर्छ। Identical to parent, second number question, तीमध्ये कुन माउ कोषको जस्तै गुण भएका कोषहरू बनाउँछ भनेको आइडेन्टिकल टु प्यारेन्ट के हुन्छ? 2n बाट 2n नै भन्दाखेरि फिगर ए that is माइटोसिसमा। Importance of ए भनेर सोद्धा चित्र ए को कुनै एउटा महत्त्व लेख्नुहोस्। यसको महत्त्व के छ भन्दाखेरि importance of A is physical growth and repair. यो कति बेला काम लाग्छ त? फिजिकल ग्रोथ जुन हाम्रो हुन्छ त्यसमा र रिपेयर, टिस्युहरू बिग्रियो भने रिपेयर गर्न पनि यसको काम लाग्छ। अर्को नेक्स्ट भनेको इम्पोर्टेन्स अफ बी, यसको महत्त्व के हो त? शारीरिक वृद्धि गराउँछ। यो के हो? चित्र ए को महत्त्व। अर्को नेक्स्ट भनेको importance of B, maintains constant chromosome number in sexual के त रिप्रोडक्सन भन्दाखेरि यी मध्ये चित्र बी को कोषले मैथुनिक प्रजननमा क्रोमोजोमको सङ्ख्या माउ कोषमा जतिकै बनाउन के गर्छ त? मद्दत गर्छ। अर्को नेक्स्ट, यो 21 नम्बरसम्म मैले गराएँ होइन।
22 नम्बरसम्म। 22 नम्बरसम्म मैले गरेँ। एउटा अझै क्वेसन छ। त्यो क्वेसन के छ भन्दाखेरि त्यो क्वेसन एउटा दिएछ। ल, म त्यो क्वेसन गराइदिन्छु। 23 नम्बरको एउटा क्वेसन रहिरहेछ। 23 नम्बरमा दिएको छ, हेर त के भनेको छ, एउटा वस्तुलाई पृथ्वीको सतहबाट 10 सेकेन्डमा 80 मिटरको उचाइमा पुर्याउनको लागि कति गतिमा माथि फालेको हुनुपर्छ? यदि पृथ्वीको सतहबाट गुरुत्व प्रवेगको मान 10 मिटर पर सेकेन्ड स्क्वायर छ भने पृथ्वीको सतहबाट कति उचाइमा गुरुत्व प्रवेगको मान 6.5 meter per second square हुन्छ है। सो यहाँ त समय टाइम कति दिएको छ हैन, यो क्वेसन राखिदिएको छु हुन त, खै किन लेखिएन। ओके, टाइम हैन, ओके यहाँ लेख्छु है। सो यहाँ लेख्छु म है। 23 नम्बरको question, time is equals to कति दिएछ, 10 सेकेन्ड दिएछ हैन, 10 सेकेन्ड। अर्को के भनेको छ, पार गरेको उचाइ एच is equals to कति दिएछ, 80 मिटर दिएको छ हैन, 80 मिटर दिएको छ। जी is equals to कति दिएछ त, -10 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ। र अर्को नेक्स्ट भनेको सुरुको गति, that is initial velocity is equals to कति छ, एच is equals to हामी के लगाउँछौँ, UT plus half GT square, UT plus half GT square भन्दाखेरि 80 is equals to, अब खालि भ्यालु हाले, 80 is equals to के हुन्छ, you into 10 हैन, you into 10 into कति त, इन्टु भन्दा नि यहाँ प्लस हुन्छ, के हुन्छ, प्लस हुन्छ है, यहाँ के हुन्छ प्लस हैन, UT plus half 80 GT square लगाइरहेको छौँ, 10 प्लस हाफ माइनस 10 हैन, माइनस 10 इन्टु के त 10 को स्क्वायर। सो भन्दाखेरि यहाँ कति निस्किन्छ, u is equals to 580 by 10, 580 by 10। So u is equals to कति हुन्छ, that is 58 meter per second, 58 meter per second आइहाल्यो। भन्दाखेरि त्यो वस्तुलाई कतिको गतिमा माथि फाल्नुपर्छ, 58 मिटर पर सेकेन्डको। अब यहाँ दिएछ पृथ्वीको पिण्ड कति हो, क्यापिटल एम भनेर हैन, क्यापिटल एम भनेर कति दिएको छ भन्दाखेरि त 6 into 10 to the power 24 हैन। अनि त्यसपछि are is equals to कति दिएछ, 6.4 into 10 to the power 6 meter. G is equals to कति दिएछ, 6.5 meter per second square. Capital G कति हो, 6.67 into 10 to the power minus 11 newton meter square per के त KG square. So H is equals to कति हुन्छ भनेर सोध्यो। So G is equals to यहाँ के लगाइदिने, GM by R plus H को होल स्क्वायर। यो फर्मुला लगाइदियो, GM by R plus H को whole square. So H is equals to यहाँ कति आइहाल्छ, H is equals to 1.7 into 10 to the power 6 meter आइहाल्छ। सो पृथ्वीको सतहबाट 1.7 into 10 to the power 6 meter उचाइमा गुरुत्व प्रवेगको मान कति हुन्छ, 6.5 meter per second square हुन्छ। यसरी यदि तिमीहरूले बनायो भने यो कम्प्लिट तिमीहरूको सक्यो है। So this much for this video. यो भिडियो यदि युजफुल भयो भने अब नेक्स्ट भिडियोहरू पनि चाहियो यस्तै भने डेली एउटा पेपर सल्भ गर्नुहुन्छ भने तल कमेन्टमा तिमीहरूले लेख्दा हुन्छ है। This much for this video.